यसले हो कि पानी तान्ने, यति यो बनाएपछि पानी तान्न सम्भव भइहाल्यो यस्तो पोखरीको पानीहरू। ल बामहरू छन् त्यहाँ त, कत्रो कत्रो छ क्या यहाँनिर। 10 केजी चाहिँ नभनौँ, अलि फेरि त्यो चाहिँ बढी नै भयो। कत्रो छ यार, आमामा, यत्रो ठुलो माछा यार, यसले त मार्छ, टोक्छ यार। जाउँ, भागौँ भागौँ, नमारौँ यसलाई। जति पनि मेरो युट्युब फ्यामिली होइन, युट्युब सब्सक्राइबर हुनुहुन्छ हजुरहरू सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार अनि स्वागत भन्न चाहन्छु। अनि धेरै पछि फेरि आज होइन भ्लग लिएर आउँदैछु। यस्तै छ ताल, अब के गर्नु, भ्लग ढिलो भइहाल्छ। अब काममा होइन व्यस्त हुनुपर्छ नि त, अब गाउँघरतिर यस्तै हो। अनि कृषिमा लागेको मान्छे एकदमै आज कामको बावजुद म फेरि भ्लग लिएर आइसकेको छु। अनि हजुरहरूलाई के छ कसो छ, हजुरहरू सबैजना होइन आराम कुशलै हुन्छ होला भन्ने आश गर्दछु र म पनि एकदमै आराम कुशलै भन्नुपर्छ। अनि यहाँ अलिकति ओठ चाहिँ रातो रातो भइरहेको छ, किनभने मैले अहिले भर्खरै भात खाएको कि अकबरे खोर्सानी खाएको थिएँ, त्यही भएर चाहिँ पिरो भएर ओठ रातो रातो देखिएको छ, अझै पनि पोलिराखेको छ। यस्तै हो। अनि आज चाहिँ के छ भन्दाखेरि मेरो विषयवस्तु भ्लग होइन। अनि आज चाहिँ म यहाँनिर हाम्रो यो ट्याङ्कीमा चाहिँ नि पानी तानेको मैले हिजोदेखि। अनि त्यहाँको माहौल देखाउँछु म, के छ कसो छ। अनि यो ट्याङ्की चाहिँ हामीले खासमा चाहिँ सिँचाइ तथा माछा पालन दुइटै उद्देश्यले चाहिँ तयार गरेको हाम्रो बिपी एग्रो टेकमा चाहिँ पानीको आपूर्तिको लागि बनाएको ट्याङ्की है। अनि त्यो भएकोले गर्दाखेरि यो ट्याङ्कीलाई मैले एकचोटि फेरि रिपेयर गर्नको लागि चाहिँ मैले पानीहरू सुकाइराखेको छु, त्यो देखाउँछु है त। यहाँको माछाहरू अनि यो कस्तो भयो होइन, लगभग भर्खरै बनाएको हो। अलिकति टुटफुट भएको ठाउँहरूमा चाहिँ, अलिकति यो क्र्याक भएको ठाउँहरूमा चाहिँ अलिअलि यसलाई मेन्टेनेन्स गरेर चाहिँ यसलाई गर्ने हो। अनि पानीहरू पनि तान्छु है त म। कसरी पानी तान्छु त्यसको एउटा जुगाड पनि सिकेको छु मैले, त्यो हजुरहरूलाई म देखाउँछु। मैले यो चाहिँ दुईवटा नालाबाट पानी तानेको हो हिजो बेलुकादेखि नै। अनि हिजो बेलुका चाहिँ मैले यहाँ बाहिर सोर्स होइन पानी पनि हालिराखेको थिएँ नि त यहाँनिर। अनि यो बाहिर गइ पनि रहेको थियो। अनि एउटा मैले थपिदिएँ बिहानै होइन, फेरि अझ एउटा थपिदिन्छु, किनभने यो अहिले दिउँसो नै सकेसम्म यसलाई पानी तान्ने सकियो भने यो सिमेन्टहरू सेटिङ हुनको लागि सजिलो हुन्छ नि त। त्यो भएकोले गर्दाखेरि मैले चाहिँ अहिले अझै अर्को नाला पनि दुईवटा अलरेडी छ, योसँग तिनवटा हुन्छ। त्यसको लागि चाहिँ के गर्नुपर्छ भने नि, म यहाँ देखाउँछु हजुरहरूलाई यसको डिटेल चाहिँ। के गर्नुपर्छ भने पहिला यस्तो यस्तो हुन्छ है, यहाँ मैले पनि गरिराखेको छु यो, यसरी एउटा पेप्सी अथवा एउटा केही बोतलहरूलाई, अब यस्तो आकारको बोतललाई हजुरहरूले लिन सक्नुहुन्छ होइन। अनि यसलाई चाहिँ यहाँनिर त्यसरी दुलो पार्नुपर्छ। म खोल्छु है त्यसलाई। यस्तो बनाउने होइन, यो पेप्सीको चाहिँ यता छँदैछ मुख, यताबाट दुलो पारिदिने क्या। अनि दुलो पारेर यो ठ्याक्क यो पाइपको साइजको दुलो पारेर चाहिँ अनि अलिकति हावाहरू चाहिँ त्यो जानु नहुने रहेछ क्या, हावालाई एकदम हावा चाहिँ नजाने गरी यस्तो हुनुपर्दो रहेछ यो जस्तै एकदमसँगले। अनि यहाँ चाहिँ के गर्नुपर्छ भने यसले हो कि पानी तान्ने, यति यो बनाएपछि पानी तान्न सम्भव भइहाल्यो यस्तो पोखरीको पानीहरू। ल ल हजुरहरूले देख्न सक्नुहुन्छ यो यसमा चाहिँ यसरी मैले पानी भरिसकेँ। पहिला पानी भर्ने फर्स्टमा यो बोतलमा चाहिँ यसरी अघि मैले भनेँ नि, यहाँ टक्क साइजमा काटेर यहाँ हावाहरू टाइट गरेर चाहिँ यसरी पानी लिने। अनि यहाँ अप्ठ्यारो भइरहेछ कि मलाई एक्लै छु यो क्यामेरा गर्नु। अनि यहाँ यो पाइपको मुख एउटा यहाँ छ, एउटा यो पेप्सीको यहाँनिर भइहाल्यो है। अनि यसलाई चाहिँ अब यसलाई चाहिँ पोखरीमा डुबाइदिने, पानीको होइन अब सानो कतै तान्नुपर्नेमा डुबाइदिने। अनि यो उँधो तल लगेर छोडिदिने है त, सतहभन्दा तल पानी मजाले आइहाल्छ। ल पानी यसरी आइसक्यो, हजुरहरूले हेर्न सक्नुहुन्छ। यहाँ अप्ठ्यारो भएर मैले पुरै अलिक डिटेलमा चाहिँ देखाउन पाइनँ कि, तर हजुरहरूले बुझिहाल्नुहुन्छ, एकदम इजी छ। यो पेप्सीमा होइन यहाँनिर पाइप जोडेको छ क्या यहाँबाटै, अनि यहाँनिर अलिक टाइट हुने गरी ट्याप्प हुने गरी यो जोड्नुपर्छ। यहाँ जोड्दाखेरि चाहिँ अनि जोडेर चाहिँ यसरी पानी आइसक्यो होइन, यहाँ हेर्न सक्नुहुन्छ। माथि देखाउँछु है त म। मैले यो पाइपलाई यहाँनिर हालिदिएको छु। ए त्यो पेप्सीको बोतलमा भरेर अनि फर्स्टमा पानी भर्ने, अनि त्यहाँदेखि पानी फुल पारेर चाहिँ यसलाई यहाँ डुबाइदिने क्या, त्यसको एकपट्टिको मुखलाई है त यसरी डुबाइदिने। अनि त्यो पेप्सी भएकोलाई चाहिँ उतल्लो मैले त्यहाँनिर त्यसरी छोडिदिएको छु ल। पानी मजाले तान्छ, मुखले तानिराख्न झन्झट गर्नु परेन है। ल यही हो जुगाड चाहिँ सिक्नु होला हजुरहरू पनि। यस्तै पोखरी सानो सानो होइन बनाउनु भएको छ भने हजुरहरूले पनि मुखले तान्नु अप्ठ्यारो हुन्छ, त्यही भएर यसरी मजाले दिमाग लगाएर काम गर्न सकिन्छ है त। ल निकै काम पनि गरिसकेँ मैले। अनि पोखरीको पानी चाहिँ सुक्यो सुकेन भनेर हेर्न जाँदैछु। लगभग सुक्नुपर्ने हो, 3-4 घन्टा भइसक्यो। ओह सुकेछ, सबै सुकेछ ल माछाहरू। आम्मामा यहाँनिर थुप्रै छ सबै माछा। ओ कत्रो छ त माछा, छेउमा गएर हेरौँ है त। अब खासमा त यहाँ धेरै लगाएको हो कि माछा चाहिँ, कति धेरै लगाएको थियो माछा चाहिँ हामीले, तर उयो रहेको रहेछ सब त्यो मरेको थियो कि एउटा त्यो के रोग आयो कि माछाको, अनि लगभग 5 केजी जति माछा मरेको थियो सब। तर यहाँ रहेछ यत्रो यत्रो जागेछ किनभने चाहिँ एकदम स्ट्रगल गरेर। ओ कत्रो टाउको हो यसको, यत्रो जागेको थिएछ, हामीलाई थाहै थिएन माछा। तर यहाँ पोखरीमा छ भने सबै माथि माथि तैरेर लग्दै हामीले चाहिँ गाड्दै सबै गरेको थियौँ तर ठुल्ठुलै माछाहरू रहेको रहेछ यार। ओ my, अप्ठ्यारो हुँदो रहेछ ल। यस्तै हो माछा पनि होइन, हेरिहालियो यहाँनिर। धेरै त छैन होला, धेरै थियो क्या माछा यहाँनिर, कति थियो त्यो माछा त थिएन चाहिँ, तर सबै ओ ठुल्ठुलो भएको रहेछ। ठुल्ठुलो भएको भन्दा पनि ठुल्ठुलै हालेको हाल्न चाहिँ, तर अलिक बढ्यो पनि त, अब 4-5 महिना भइसक्यो। आम्मामामा। ल अब पानी चाहिँ लगभग म यति नै हो अब तान्ने। यहाँनिर त्यस्तो धेरै फुटेकै छैन यहाँ। आम्मा कस्तो कुदेको यो सानो सानो हो क्या, यस्तो क्र्याकहरू आएको हो खासमा चाहिँ। यो एकदम मजबुत वाल होइन लगाएर चाहिँ बनाएको पोखरी हो। हल्का यस्तो यो केस जस्तो क्र्याकहरूलाई चाहिँ टाल्नुपर्ने हुन्छ। अनि साइडतिर अलिअलि मैले टालेको छु होइन। अनि यस्तै हो, धेरै चाहिँ टाल्ने होइन, मैले पानीलाई सबै बन्द गरिदिन्छु अब होइन, तान्न छोडिसकेछ। अनि यो चाहिँ यसपालि खनेर यसपालि यो लगाएकोले गर्दाखेरि अलिक क्र्याक भयो कि, रडहरू नलाइकन चाहिँ यसलाई वाल मात्रै ढुङ्गाको एकदम सुक्खा लगाएर यसलाई सिमेन्टेड गरेको। त्यसपछि अनि राम्रै टालिएको छ, यस्तो धेरै छैन। अब यो बसिसक्यो, अब चाहिँ मजाले नै टालिन्छ भन्ने होइन, यसको आश छ, हेरौँ। अनि मजाले भोलि म सफा गरेर यसलाई चाहिँ यस्तो मजाले टाँस्छु नि। अब चाहिँ टाँसेँ भने यहाँ कति मैले टालेँ टालेँ होइन। अनि यो यसपालि यो धेरै ठुलो खनियो कि हामीले, एकदम साँघुरो ठाउँ थियो, अनि खनेर राखेको थियो, हल्का क्र्याक भएको। यसलाई एकदम मजाले फिनिसिङ गरेर यसलाई म पानी फेरि कलेक्सन गर्छु, यो सबै पोखरीहरू सफा गरेर है त। ल अनि माछाहरू पनि हजुरहरूले हेरिहाल्नुभयो, यत्रो यत्रो छ माछाहरू। अब यो माछालाई केही नगर्ने, यहीँनिर राख्ने ल। अब यति रहेपछि यिनीहरू बाँचिहाल्छ यहाँनिर, 1-2 दिन बाँच्छ। अनि त्यहाँदेखि त्यो टालेर म फेरि पानी हालिदिन्छु है त। ल हजुरहरूलाई कस्तो लाग्यो मेरो भ्लग हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला है। ल यति भन्दै मैले भ्लगलाई बन्द गरेँ है त।